के तपाईँ पैसालाई चिन्नुहुन्छ? मैले यो प्रश्न सोद्धा तपाईँको उत्तर पक्कै पनि कस्तो बकमफुसे मान्छे रहेछ, पैसालाई कसले चिन्दैन भन्ने आयो होला। नआओस् पनि किन? पैसा यस्तो कागज हो जुन कागजले नै यो कागजी दुनियाँको आकृति कोरेको छ। पैसा भनेपछि महादेवको पनि तीन नेत्र खुल्छ भन्ने उखानले पनि यो कुरा प्रष्ट हुन्छ कि पैसाको उत्पत्ति परापूर्व कालमा नै भएको हो। फरक यति हो कि पहिले सुन चाँदीका ढ्याक पैसा हुन्थ्यो भने अहिले स्लिम ट्रिम कागजका पैसा। जसरी सर्पको बच्चालाई डस्न सिकाउनु पर्दैन, त्यसरी नै अहिलेका मान्छेलाई पनि पैसाको महत्त्व बुझाउनु पर्दैन। त्यसैले मैले यो प्रश्नलाई हल्का तोडमरोड गरेँ। के पैसाले तपाईँलाई चिनेको छ? बल्ल तपाईँहरूलाई चित्त बुझ्यो होला होइन? पैसा तपाईँको फुपूको छोरा हो वा पैसा नै तपाईँको फुपू? मलाई त्यो थाहा भएन। म चाहिँ पैसाको परको नातेदार। परकै नातेदार भएकाले होला यो पैसा मेरो घर त्यति आउँदा पनि आउँदैन र आए पनि नाना थरी बहाना बनाएर फर्किहाल्छ। अनि मेरी आमा त्यो नआउनका लागि हजार बहाना बनाउने पैसा कहिले आउँछ भनेर मलाई बारम्बार प्रश्न गर्छिन्। म उनको प्रश्न टाल्नलाई नै भन्छु, पैसा कागज न हो, त्यसैले धेरै पैसा पैसा नगर्नु न, यो कागजभन्दा पनि धेरै महत्त्व राख्ने चिज छ यहाँ। यतिमै मेरो होमा हो मिलाउँदै एउटा खुट्टा भाँचिएर इँटाको चाङको भरमा अडिएको मेरो खाटले पनि भन्छ, हो त, पैसा एउटा कागज न हो। फुलका बुट्टा कम भ्वाङका बुट्टा बढी भएको मेरो खाटको तन्नाले पनि भन्छ, अनि पैसा एउटा कागज न हो। वर्षौँ वर्ष मेरो साथ रहेको मेरो खुइलेको सर्टले पनि भन्छ, पैसा केही त होइन। मेरो बुढी औँला पनि मेरो मोजाको भ्वाङ छेडेर जुत्ताको भ्वाङबाट तन्किँदै भन्छ, पैसा एउटा बुट्टेदार कागज न हो। एक एक गरी मेरा अभावहरू कुनै अङ्ग्रेजी फिल्ममा मुर्दाघरमा गाडेका मुर्दाहरू बाहिर निस्किए झैँ निस्किँदै मलाई मेरो अपूर्ण इच्छा आकाङ्क्षाको मसनघाटतिर डोडाउँछन्। पैसा मेरो टाढाको नातेदार हो र अभाव मेरो निकटतम सहयात्री, या भनौँ अभाव मेरो एकतर्फी प्रेमी हो। मैले जति नै अभावबाट टाढिन खोजे पनि ऊ मसँग जुका झैँ टाँसिएर बस्छ। तर तपाईँले यो भ्रम नपरोस् कि अभाव र जुका उस्तै हुन्। जुका तपाईँको जिउमा आफ्नो पेट नभरिन्जेल मात्र बस्छ अनि आफै झरेर जान्छ, तर अभावको कुनै अन्त्य छैन। अभाव एउटा भुलभुलैया जस्तो हो। तपाईँ जति योबाट निस्कन प्रयास गर्नुहुन्छ त्यति नै भित्रभित्र पस्दै जानुहुन्छ। कुरा मेरो परको नातेदारको भइराख्दा मैले एउटा मेरो घटना नभनी बस्न सकिनँ। लौ सुन्नुहोस्, 3 गते साल केही याद नभए पनि त्यो घटना मेरो दिमागमा राम्ररी छापिएको छ। म कतैबाट घर फर्किँदै थिएँ र त्यत्तिकैमा मेरो आँखा बाटो छेउमा झरेको एउटा पैसामा गयो। स्वाभाविक नै हो, देखेको पैसा टिप्न मलाई 2 सेकेन्ड पनि लागेन। विज्ञान भन्छ कि मानिसको शरीरले आफूअघि खतरा हुँदा रिफ्लेक्स एक्सन नामक प्रतिक्रिया देखाउँछ, तर सोही प्रतिक्रिया मान्छेले पैसा देख्दा पनि देखाउने कुरा चाहिँ वैज्ञानिकले भन्न भुलेछन्। त्यो पैसा टिपेर यसो हेरेँ। अभावको भुमरीमा बसेको म आफ्नो अगाडि मेरो आफ्नो टाढाको नातेदार देख्दा पनि खुसी हुन सकिनँ, कारण त्यो पैसा पनि कसैको टाढाको नातेदार नै थियो। त्यो कुनै एटिएमबाट तात्तातै निस्किएको कटकटे नोट थिएन। नोट हजारको थियो, तर चोट पनि हजार नै प्रतिबिम्बित गरिरहेको थियो। त्यो नोटमा भएका अनगिन्ती मुजाले मलाई त्यो व्यक्तिले टारेका अनगिन्ती आवश्यकताहरूको झल्को दिइरहेको थियो। भो पछि किन होला भन्दै अनगिन्ती आवश्यकता टारेर आफ्नो थैलीमा नै सुरक्षित राखेको त्यो नोट आज कुनै अपरिचित व्यक्तिकोमा टाढाको नातेदार बनेर आएको थियो। त्यसैले म खुसी हुन सकिनँ। तैपनि त्यो धेरै पछि आएको पाहुनालाई बडो सम्हालेर मैले मेरो खुइलेको सर्टको गोजीमा राखेँ। योभन्दा धेरै मैले मेरो टाढाको नातेदारको खेदो खनेँ भने मेरोमा कहिले नआउला भन्ने कुरालाई मध्यनजर गर्दै मैले आफूले आफूलाई यहीँ रोकेँ। धन्यवाद।